अहिले चाहिँ करिब बिहान म हिँडेको चाहिँ 7 बजे हो होइन, मर्निङको 7 बजे 8 बजे 10 बजे खुल्छ अरे पसल चाहिँ। आज म यति बिहानै किन हिँडेको छु भने आज चाहिँ हाम्रो कस्टमर बिन्दु ज्वेलरी हाउसको कस्टमरले चाहिँ ज्वेलरी अर्डर गर्नुभएको छ। त्यो पनि म नेपालमा छु अनि उहाँलाई चाहिँ जम्मू इन्डिया चाहिएको छ। उहाँलाई चाहिँ तिहार अगाडि नै चाहिएको रहेछ सामान, त्यही भएर चाहिँ अलिकति लेट नै हुन्छ भनेर मैले चाहिँ आज बिहान एकदम छिटो हतार गरेर निक्लिएँ यहाँदेखि। तर पसल चाहिँ 9 बजे खुल्छ गरे, त्यही भएर अलिकति अगाडि नै हिँडे जस्तो लाग्यो। म पनि हात दिएँ, किनभने अब कस्टमरको अर्डर छ होइन, उहाँहरूलाई निराश गराउन मन लाग्दैन। टाढा छ, टाइम पनि एकदम धेरै लाग्छ क्या यहाँदेखि पठाउँदाखेरि। तिहारभन्दा अगाडि नै पठाउन सकौँ भन्ने चाहिँ मेरो पनि धारणा हो होइन। हेरौँ अब के हुन्छ। मैले यहाँदेखि आज सामानहरू कोरियर गरेर पार्सल गरिदिन्छु। त्यसको लागि चाहिँ मलाई नेपालगञ्ज आउनुपर्ने हुन्छ। हाम्रो घरदेखि लगभग 17 किलोमिटर अगाडि म एक्लै हिँडिरहेको छु यहाँ। त्यहाँबाट फेरि मैले बोर्डर क्रस गरेर बोर्डर पारीबाट फेरि पार्सल गर्ने हो। त्यहाँ पनि बोर्डर पारी पनि डाइरेक्ट जाँदैन के। अनि मेरो स्कुटीको तेल पनि सकेको छ। म चाहिँ यहाँ अहिले पम्पमा तेल भर्छु। पम्प पनि बन्द छ जस्तो छ होइन। एउटा हातले स्कुटी चलाएर एउटा हातले यहाँ पेट्रोल छैन अरे, पेट्रोल रहन्छ साथीहरू। म घुमेँ यहाँदेखि। अहिले चाहिँ पेट्रोल पनि पाइएन होइन। पेट्रोल हाल्न गएको, तेल स्कुटीमा तेल पनि छैन। म चाहिँ यहाँ बिहान एक बिहान हिँडेको छु अनि तेल पनि छैन अरे। अब हेरौँ कहाँनिर अर्को पम्पमा हेर्छु। अनि मेरो कस्टमरको सामानहरू पनि मलाई छिट्टै पठाउनु पर्नेछ, तिहार अगाडि नै पठाउँ भन्ने मेरो एकदम भरपूर्ण कोसिस छ होइन। म कस्टमरलाई निराश गराउन चाहन्न, खुसी नै राख्न चाहन्छु। मेरो मेहनतहरू तपाईँहरूलाई खुसी गराउनुको लागि नै मैले यो सब गरिरहेको छु भनौँ न। अनि यहाँ एकदम टाढा छ क्या हाम्रो घरदेखि पनि जानुपर्ने। म चाहिँ बिहानै उठेर निक्लिसकेको छु। अब यहाँदेखि हाम्रो 17 किलोमिटर पारी गएर, अन्त बोर्डर पारी गएर मैले सामान क्रस गरेर कोरियर गर्नुपर्ने हुन्छ। त्यहाँबाट पनि डाइरेक्ट जाँदैन क्या कोरियर गर्दाखेरि, फेरि उसले पनि डबल चार्ज लिन्छ। त्यस्तो छ यहाँबाट सिस्टम, गाह्रो छ सामानहरू यहाँबाट नेपालबाट डाइरेक्ट पठाउनको लागि। म यहाँ भएको ठाउँमा चाहिँ गाह्रो छ, बरु विदेश पठाउन सजिलो छ, इन्डिया पठाउन गाह्रो छ क्या, त्यस्तो छ यहाँ। त्यस्तै हो। रानी कुण्डली पनि ग्रिन कलर जस्तो।
अब रानी यार इसमा मंगसिरमा बता।
म चाहिँ यहाँ बाटोमा बागेश्वरी मन्दिर पनि पर्छ। अब यहाँ आइसकेपछि मन्दिर दर्शन नगरौँ भन्ने त कुरै हुँदैन, दर्शन गर्न मात्र आएँ यहाँभित्र। मैले ज्वेलरीहरू चाहिँ किनिसकेँ अहिले। अब चाहिँ म कपडा एउटा चाहिँ कपडाहरू मेरो एक्सचेन्ज गर्नुपर्ने छ कि। पहिला मैले हालेको सामानहरू चाहिँ कस्तो उ गरिदिएको छ क्या, थानमा हालिदिएको छ। त्यही भएर त्यहाँ एक्सचेन्ज गर्न जान्छु। त्यसपछि म सिधै बोर्डर पारी गएर सामानहरू कोरियर गर्छु। जय बागेश्वरी माता सधैँ भलो होस्। अब म चाहिँ लागेँ बागेश्वरी मन्दिर दर्शन गरेर। म यहाँ डिडिसी कोरियर अफिसमा आइसकेको छु। यहाँ चाहिँ डिडिसी कोरियर अफिस, तर यहाँदेखि यति एक्सपेन्सिभ छ रेटहरू, के भनौँ। मेरो त्यहाँ पोटलीहरू पनि आइसकेको छ। त्यो वेट गर्न जानुभएको थियो। अब वेट गरेर चाहिँ मेरो सामानहरू कोरियरको लागि निकाल्छु। हजुरको सामान तिहारसम्म आउने होइस। यहाँ चाहिँ यो मेरो एड्रेस भयो, यो पठाउने भयो, त्यसपछि यो सामान भयो। यहाँ प्याकिङ हुँदैछ। यहाँ चाहिँ यस्तो तरिकाले प्याकिङ गरेर आफैले लेखेर पठाउँदैछु। अनि कति दिनभित्र जान्छ यो? कितने दिन लगेगा?
जम्मू 4-5 दिन में।
एक हप्ता? 1 वीक तक पहुँच जाएगा। यहाँ पे आना पड़ता है इतने दूर रुपैडिया की बस अड्डे तक। लगभग मैं 20 किलोमीटर दूर आई हूँ ये सामान पार्सल करने। एकदम महँगो छ क्या, एक्सपेन्सिभ छ। अब बुझ्नुहुन्न कस्टमरहरूले कि किन यति महँगो छ सामानहरू भन्नुहुन्छ। खासमा मेरो सामानहरू महँगो, सामान महँगो होइन कि कोरियर चार्जहरू महँगो हो कि, त्यो एड गर्नुपर्छ। त्यो कारणले गर्दाखेरि प्याकिङहरू भयो अनि मेरो मेहनत भयो, सबै कुराहरू जोड्दाखेरि तपाईँहरू न म कति लगभग 18-20 किलो म यहाँ हिँडेर आएको छु सामानहरू पार्सल गर्नको लागि स्कुटीमा एक्लै। बिहान नै निक्लेको छु। अब कस्टमरलाई टाइममा चाहियो भनेपछि म बिहानै खाना नखाएर खाली पेट निक्लेको छु। अनि त्यही हो, 10 बजीभन्दा अगाडि खुल्दैन भनेर 10 बजेसम्म म बाहिर बाहिरै भौतारिएँ, बसेँ, सामानहरू किनेर। पसलहरू पनि खुलेको थिएन। अब त्यस्तै गर्दा गर्दा के के गर्दा अब व्यापार गर्न सजिलो पनि छैन छन् त। कोसिस जारी छ। म सबभन्दा मेरो एम भनेको कस्टमरलाई खुसी राख्ने, कस्टमरहरूलाई सेटिस्फाइड हुन्न मेरो सामानबाट, त्यही हो चाहन्छु। आजलाई यति हो। अब चाहिँ म सिधै घर जान्छु। आजको लागि मेरो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। हस् त, बाई बाई।